विरोध सभा गर्नको कारण थुप्रै साथीहरूले अगाडि पनि भनिसक्नु भएको छ। विशेष गरी हालको अवस्था के हो त भन्दा पौष 5 गतेका दिन 77 पौष 5 गतेका दिन केपी ओली सरकारले संसद विघटन गरेर आफू सिंहको टाउको मात्रै रहेको र घाँटीदेखि तलका सबै अङ्गहरू प्रत्यङ्गहरू छिनाएको अवस्था छ। जनताले चुनेका प्रतिनिधिहरूलाई निष्क्रिय बनाएर आफूले मात्रै राज गरिरहेको अवस्था छ। सबैलाई दुःख होला, सबै पार्टीहरूलाई दुःख छ, केवल नेपाली काङ्ग्रेसलाई मात्र नभएर सिङ्गो नेकपालाई पनि अहिले विभाजित अवस्थामा पुर्याइरहेको छ। केवल केपी सरकारको अहमता, अहङ्कार, घमण्ड, मूर्खताले गर्दाखेरि यस्तो अवस्थामा हामी नेपाली नागरिकहरूलाई ल्याइरहेको अवस्था छ। हिजोका दिनमा सरकार गठन हुँदाखेरि माओवादी एमाले मिलेर गठबन्धन गरेर नेपाली जनताको अभिमत बटुलेको नेकपा सरकारले बहुमत ल्यायो। बहुमत ल्याइसकेपछि सरकार गठन गर्यो। सरकार गठन गर्दा केपी ओली प्रधानमन्त्री बने। तर आज उनले के मात्रै हेरिरहेका छन् भन्दा म स्वर्गबाट खसेको प्रधानमन्त्री थिएँ, मैले जे गर्दा पनि हुन्छ भनी जङ्गबहादुरले शासन गरे जस्तै, हुकुमी शासन चलाएको जस्तै अहिले सबै अङ्ग प्रत्यङ्गहरूलाई, आफ्नै अङ्ग प्रत्यङ्गहरूलाई पनि छिनाएको अवस्था छ। त्यसैले सबैले विरोध गरिरहेको अवस्था हो। नेपाली काङ्ग्रेस प्रतिपक्षी भइरहेको अवस्था थियो। प्रतिपक्षले धेरै कुराहरू यो सरकारका सहँदै आएको पनि थियो र यो अवस्थामा पुर्याउँदाखेरि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले चारवटा विरोध सभाहरू गर्ने निर्णय गर्यो, जस अनुसार हामीले आज यो अन्तिम सभा गरिरहेका छौँ। अब यो सरकार गठन हुँदाखेरिको कुरा गर्दा कम्युनिस्ट सरकार, म पनि पहिले 42 वर्षसम्म कम्युनिस्टमा रहेको, यहाँका 6 नम्बरवासीलाई कैयौँलाई कम्युनिस्ट बनाएको अवस्था पनि हो। मैले 2070 साल कार्तिक 11 गतेदेखि कम्युनिस्टप्रति तिलाञ्जली दिएर काङ्ग्रेसमा प्रवेश गरेको हुँ। यो सबैलाई यहाँका बासिन्दाहरूलाई विदितै छ। यस्तै यस्तै कारणले काङ्ग्रेसमा प्रवेश गरेको हुँ। काङ्ग्रेसको नीति र सिद्धान्तलाई बुझेर, पढेर, अध्ययन गरेर कम्युनिस्टका नीति र सिद्धान्तभन्दा फरक खालको नेपाली जनतालाई सुख शान्ति समृद्धिमा पुर्याउने खालको नीति नेपाली काङ्ग्रेससँग मात्रै रहेको त्यति बेला महसुस गरेको थिएँ मैले। कम्युनिस्टमा धेरै पाठ मलाई पढाउनु भएको थियो मेरा गुरुहरूले पनि। कम्युनिस्ट सरकार आइसकेपछि साम्यवादमा पुग्छौँ हामी, अनि राज्यको मात्रै माया हुन्छ, अनि परिवारको संरचना गर्न मिल्दैन, धन सम्पत्ति आर्जन गर्न मिल्दैन, देशको माया देश विकासका निम्ति जे गर्छौँ देश विकासका निम्ति मात्र हामीले गर्नुपर्छ र सबै कुरा आर्थिक अथवा पारिवारिक संरचनाहरू हुन्नन्, अनि सम्पत्ति व्यक्तिगत हुँदैन, जे सम्पत्ति हो साझा सम्पत्ति हुन्छ मुलुकको भन्ने त्यसरी पाठ पढाइएको थियो। अहिले हेर्दा कम्युनिस्टको शासन यस्तो पो रहेछ। कम्युनिस्ट सत्तामा पुग्ने बित्तिकै अघि हाम्रो वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, आर्जन गर्ने, कार्यकर्ताहरू पोषण गर्ने, धन कमाउने, कम्युनिस्ट नभइकन कमाउनिष्ट बन्ने त्यस्ता नीति रहेछन्। अहिले त मैले 70 सालमा देखेँ, अहिले अरू साथीहरूले, अहिले कम्युनिस्टमै रहने साथीहरूले अहिले देख्नु भएको होला। यो अवस्था, यो कम्युनिस्टहरूको यस्तो अवस्था रहेछ। यसरी जब जब चुली बन्छ, सगरमाथा बन्छ कम्युनिस्ट, अथवा केही गर्छ गर्छ अब भन्ने बेलामा फेरि त्यो चुली भत्किएर समतल हुन्छ। अब अहिले विचलित पारिरहेको छ अवस्था कार्यकर्तालाई। 54 सालमा यस्तै गरेको थियो, वामदेवले एउटा धार अनि केपीले एउटा धार, माले र एमाले भएको थियो। त्यति बेला पनि हामी यस्तै विचलित भएका थियौँ, कहाँ लाग्ने। अहिले पनि माओवादी र एमालेको गठबन्धन भयो। हाम्रो जनताको आशा के थियो भने एकचोटि माओवादी सरकारलाई पनि हेरियो, काङ्ग्रेसलाई पनि धेरैचोटि हेरिएको छ। ल अब यो कम्युनिस्ट सरकारलाई, यो बहुमतको सरकारलाई हेर्नुपर्छ भन्ने जनताको चाहना पनि हो। कसरी यो शासन चलाउँदा रहेछन् त, के के गर्दा रहेछन् त, मुलुकका निम्ति, यो मुलुकका नागरिकका निम्ति के के गर्दा रहेछन् भन्ने हामीले सोचिरहेका थियौँ। र अहिले छर्लङ्ग के थाहा हुन गयो भने यिनीहरू जनताको माया रहन्छ, नागरिकको माया रहन्छ, यिनीहरूलाई केवल आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सकेनन् यिनीहरू। सरकार गठनपछि विभिन्न किसिमका काण्डै काण्ड गरी कुनै पनि सरकारले आजका राणा शासनमा हुने किसिमका अत्याचार र अन्याय मात्रै यसले गरिरहेको छ। पञ्चायत जति पनि यसले पञ्चायतका विरुद्धमा हामीले सङ्घर्ष त गर्यौँ, तर पञ्चायत यो नेकपाको सरकारभन्दा धेरै राम्रो थियो। त्यसपछिका बहुदल पछिका नेपाली काङ्ग्रेसका सरकारहरूले र माओवादी सरकारले पनि यति गर्न सकेको थिएन। प्रचण्ड 17,000 मान्छे मारेर सत्तामा पुगेका नेता भए तापनि यस्तो हट गरेनन् उनले। जबकि यो माले हुँदै एमाले हुँदै यो अहिलेको नेकपाको सरकारको मालिक जो केपी ओली छ, यसको हट, यसको मूर्खताले गर्दा यो मुलुकलाई अहिले यो अवस्थामा पुर्याइरहेको छ। न त हामी नागरिकहरूलाई कतै ऊर्जा छ, न कतै रहर छ। चुनावमा जानुपर्ने बाध्यता भइरहेको छ। 5 वर्षसम्म म्यान्डेट पाएको सरकार राम्रोसँग सरकार सञ्चालन गर्नु पर्थ्यो, यो मुलुकलाई सुव्यवस्थित गर्नु पर्थ्यो, यहाँका नागरिकहरूलाई समृद्धितर्फ उन्मुख गर्नु पर्थ्यो, समृद्धितर्फ उकाल्नु पर्थ्यो। र यो लथालिङ्ग अवस्था, राज्यको काम कार्य एकातिर कुम्ली बगी ठिम्लीतिर गरे जस्तै आपसी झैझगडामा, आपसी अमेलमा यिनीहरू रमलिएर मुलुकलाई नै बर्बादी गरिरहेको अवस्था अहिलेको अवस्था हो। र यसले सरकार गठन हुने बेलामा कति अहङ्कार गरेको थियो त्यो सम्झँदाखेरि अहिले सायद नेपाली काङ्ग्रेसको अथवा अन्य दलहरूको पनि कति रिसको सीमा नै रहेन होला। जस्तो नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले बोल्ने बेलामा बोली सिक लगाउने त्यो नेकपाको सरकार, कहाँ रेल ल्याउँछु, यस्तो पहाडी भागमा रेल कुदाउने रहर बोकेको सपना देखेको सरकार, त्यसैमा ग्यास पाइप घर घरमा अहिले पानीका धारा जोडे जस्तै घर घरमै ल्याइदिने त्यस्ता आश्वासन दिएको सरकार, भूपरिवेशित देश कहाँ यो जमिनमा भनौँ न हाम्रो मुलुकमा समुद्रै नभएको देशमा पानी जहाज ल्याउने, अब यस्ता यस्ता सपनाहरू दिएर अनि जनतालाई समृद्धितर्फ उन्मुख गर्छु भन्ने यस्तो सरकार अहिले आफै आफ्नै पार्टी फुटाई, आफ्नै पार्टी आफ्नै अङ्ग प्रत्यङ्गहरू छुट्याई एक्लै कुखुरा काटेपछि कुखुराको टाउको एकातिर हुन्छ, हामीले बिचमा तलको भाग छोडिदिने भने फुती फुती खेलिरहेको हुन्छ धुलोमा, तल जनतालाई फुती फुती खेल्न लगाउने र आफू टाउको मजासँग आराम गर्ने अवस्थामा पुगेको हिटलरी शासन चलाउने केपी अहिले 2-4 दिन मात्र सरकारको त्यो आसनमा बस्नेछन्। त्यसपछि एक न एक दिन जनताले पदच्युत गरेर भए पनि तल यो सडकमा ल्याउनेछन्। त्यस्ता अपराधी, यस्ता पापी, यस्ता कूटनीतिज्ञ, यस्ता छलकपटी, यस्ता विदेशी दलाल।
विदेशी दलालको इसारामा मुलुकलाई सञ्चालन गर्ने, नेपाली जनताप्रतिको माया र ममतालाई छिनाएर विदेशीको इसारामा चल्ने यो केपीलाई जनताले पदच्युत गराएर पनि छोड्नेछन्। केही दिन यसले जङ्गबहादुरको शासन शैलीमा सैनिक शासन लगाएर पनि आफू धेरै लामो समयसम्म सत्तामा बसिरहने, सत्तामा आसीन भइरहने सपना देखिरहेको यो केपी सरकार तत्कालै सर्वोच्चले फैसला गरेमा, सर्वोच्चले चुनावमै जानुपर्छ भन्ने फैसला गरेमा वैशाखको 17-27 को चुनावपछि हामीले यसलाई यो सडकमा ल्याउनेछौँ र आफैमा पनि आफ्नै पार्टीमा पनि चित्त नबुझेका साथीहरू अर्को धारमा जानुभएको छ। उहाँहरूले पनि उसको पोल खोल्दै, उसले गरेका कर्तुतहरूलाई देखाउँदै उहाँहरूले पनि सङ्घर्ष गर्दै गर्नुभएको छ। र अहिले एक अर्कामा आक्षेपहरू लगाउँदै लगाउँदै आफ्नै पार्टीमा आक्षेपहरू लगाउने र आरोपहरू दिने कामले हुन सक्छ यी दबेका यी जति घटनाहरू छन्, यी लुकेका घटनाहरू छन्, यिनी पनि सरप्रष्ट यो सडकमा आउनेवाला छन्। मदन भण्डारी जस्ता नेता मारिएको अवस्था थियो, पार्टीभित्रै त्यसलाई ढाकछोप गरिएको छ। जीवराज आशिषलाई मारिएको थियो, ढाकछोप गरिएको छ। ऋषिलाई मारिएको छ, ढाकछोप गरिएको छ। यी हत्यारा पनि पत्ता लाग्नेछन्। राजालाई मारिएको छ, राजाका हत्यारा समेत पत्ता लाग्नेछन्। यिनीहरूले पोल खोल्दै आफै आफैमा पोल खोल्दै खोल्दै जाँदा यस्ता घटनाहरू पनि, यी घटनाहरूका बारेमा पनि पोलहरू खोलिने अवस्था छन्। तसर्थ मैले यहाँहरूलाई धेरै कुरा नभनिकन धेरै साथीहरूले भनिसक्नु भएको छ। यदि सर्वोच्चले चुनावमा हामीलाई जानुपर्ने धकेल्न पुग्यो भने, हामीलाई चुनावमा जानुपर्ने बाध्यतामा पुर्यायो भने हामी नेपाली काङ्ग्रेस अब यो मुलुकको सबैभन्दा विश्वासिलो र धेरै पटक जब जब कुनै दुर्घटना परिआउने अवस्था हुन्छ त्यसबेला यो राज्यलाई, यो मुलुकलाई बचाउने भनेको काङ्ग्रेस पार्टी नै हो। त्यसैले अब काङ्ग्रेस पार्टी पराजित हुन्छ भन्ने त देख्दै देखिँदैन। अहिले पनि हामीले हेरिरहेका छौँ कम्युनिस्टहरूको एक आपसको झगडाले गर्दा काङ्ग्रेसमा कम्युनिस्टहरूका ठुला ठुला पदमा आसीन व्यक्तित्वहरू पनि हुलका हुल प्रवेश गर्नुभएको छ। हामी यहाँ पनि त्यही कुरा गर्छौँ। यो नेकपाको सरकारलाई हेरिसक्नु भएको छ। कम्युनिस्टमा भएका साथीहरूले पनि एकचोटि काङ्ग्रेसमा तपाईँहरूले प्रवेश गर्नै पर्छ, बाध्यता छ। नेकपा सरकारले कहिले पनि सुख शान्ति दिने छैन। तपाईँहरूले जति हुर्काए पनि फेरि त्यो फुट्ने नै छ। हुर्काउँदै जति लिनुहुन्छ, मैले पनि त्यत्तिकै प्रयत्न गरेको थिएँ, मेरो लगानी पनि त्यत्तिकै फालेको छु। तर जति हामीले हुर्काई बढाई पानी हाले पनि, सिँचाइ गरे पनि यो सरकार यो माथि एक आपसमा टुट्ने फुट्ने आदि इत्यादि भइरहेको इतिहास पनि छ। हामीले 2006 सालमा स्थापित नेकपालाई अहिलेसम्म हेर्दाखेरि यसले चुली बढाउँछ, आशा देखाउँछ, ढाँट्छ, छल्छ, तर फेरि आखिरमा उसको सत्यता यो सडकमा देखिन्छ, प्रष्ट हुन्छ। हामीले यहाँ पनि हुनुहुन्छ, गर्ने मान्छेलाई त थाहा होला नि, गराउने मान्छेलाई पनि थाहा होला, तर यो नेपाल सरकारले बनाएको सरकारको बजेट हो। बजेट आउन पर्यो नि, त्यस्तै सरकारको बजेट भनेर हुन्छ। सरकारले सरकारबाट सरकारसँग पहुँच हुन पर्यो, पहुँच हुन पर्यो यहाँको प्रतिनिधिको। त्यो पहुँच भएपछि मात्रै सरकारबाट त्यो ढुकुटीबाट बजेट आउने हो र यहाँ विकास हुने हो। बाटाघाटा, शिक्षा, स्वास्थ्य आदि इत्यादि विविध सबै कुराको विकास हुने हो। उहाँहरू भन्नुहुन्थ्यो विकास आफै हुन्छ, यसै गरी हुँदो रहेछ विकास। संसद आफ्नो अङ्ग प्रत्यङ्ग समेत टुटाएर छिनाएर आफू मात्रै सत्तामा बस्ने त्यस्तो पो हुँदो रहेछ विकास।
अनि भ्रष्टाचार व्याप्त गरेर पो हुँदो रहेछ विकास, बलात्कार गरेर नेपाली नागरिकहरूलाई पशु बनाएर त्यसरी पो हुँदो रहेछ विकास, हामीले देखेका छौँ। त्यसै कारणले सम्पूर्ण नेकपामा हुने साथीहरूलाई पनि मेरो अनुरोध के छ भन्दा एकचोटि काङ्ग्रेसलाई विकास गर्ने व्यक्तिलाई, विकास गर्ने दललाई तपाईहरुले अगाडि बढाउनुपर्छ, तब मात्रै समृद्धि हुन्छ। सबै कुरा अल्लमल्ल भइरहेको अवस्था छ। यसै कारणले हामी चुनावमा गइसकेपछि अब चुनावमा हामी बाध्यतावश हामी त्यहाँ पुग्यौँ भने नेपाली काङ्ग्रेसलाई जिताउनु हुनेछ भन्ने कुरा पनि राख्दै अर्को एउटा अनुरोध मैले गर्नै पर्ने के पनि देखेको छु भने यो समाजका निम्ति मैले अलिकति मेरो अनुरोध हजुरहरूले स्वीकार्नुहुनेछ। जस्तो म यहीँको मान्छे, यही विद्यालयमा 25 वर्षसम्म पनि अध्ययन गराएको र मेरा सम्पूर्ण विद्यार्थीहरू पनि यहाँ हुनुहोला मसँग पढेका। र यसो मेलकुनालाई हेर्दाखेरि मेलकुनामा अहिले 3वटा वडा छ। त्यो दुईटा वडाभन्दा पनि शिक्षित वडा भन्थे मैले यसलाई, किन भन्दा शिक्षामा सबैभन्दा अगाडि भएको वडा नै हो। हामी सरुवा भएर तल मेलकुना जाने बेलामा त्यहाँ पढ्नका लागि एसएलसी पास गरेको साथीभाइ पनि भेटिन्न थियो कि तल पुग्दा, त्यस्तो अवस्था थियो। जबकि यहाँ एसएलसी मात्रै होइन, इन्टर ब्याचलरसम्म पढिसकेका साथीहरू हुनुहुन्थ्यो, यहाँ त्यस्ता विद्यार्थी हुनुहुन्थ्यो। अहिले पनि यहाँको सभ्यताको एउटा शिक्षाको कुरा गर्ने हो भने कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ, कोही आर्मीमा हुनुहुन्छ, कोही पुलिसमा हुनुहुन्छ, कोही शिक्षकमा हुनुहुन्छ, विभिन्न पेसा व्यवसाय गरेर खानु भएको छ। शिक्षा जस्तो ठुलो कुरा केही पनि होइन। शिक्षाले गर्दाखेरि तपाईहरुलाई बोल्न सिकाएको छ, काम गर्न सिकाएको छ, देश विदेश जान सिकाएको छ। यदि तपाईहरुसँग त्यो पनि हुती हुन्न थियो भने, त्यो शिक्षा ज्ञान हुन्न थियो भने कुनै काम गर्न सकिँदैन, मान्छेले कुनै प्रगति गर्न सक्दैन। र त्यो अवस्था मैले किन भन्न खोजेको भने यो गुरुबाकोट नगरपालिकाले सङ्घीय संरचना अनुसार हाम्रो सरकार, नजिकको सरकार, स्थानीय सरकार भइसकेपछि र हामी निर्वाचित भइसकेपछि हरेक वडा अध्यक्षहरूले, वडा सदस्यज्यूहरूले अथवा हरेक जनताले एउटा सजिलोसँग सेवा पाउनका निम्ति वडा कार्यालय बनाउनु पर्छ। हुन त हामी गाउँ वडा कार्यालय छ भाडामा, अथवा हामीले कसरी एउटा व्यवस्था गरेका छौँ, अहिले अस्थायी रूपमा छ, आफ्नै वडा कार्यालय भवन छैन। धेरै कोसिस गऱ्यौँ हामीले 6 नम्बर वडामा वडा कार्यालय बन्नुपर्छ भनेर, सबै वडामा भइसकेको छ। यो अन्तिम कालमा सबै वडामा भइसक्यो, मात्रै यो वडा बाँकी छ। यहाँहरूलाई मैले धेरै पटक अनुरोध गर्छु, यो वडाको बारेमा मिलेर तपाईँको एउटा सेवा लिने घर मात्रै हो, त्यो तपाईँको घर होइन, न त यो बाटो माथितिरको समाजको घर हो, न बाटोदेखि तलतिरको समाजको घर हो, न त साबिक 8 र 9 को घर हो, न त नक्कलेको घर हो, न त राटामाटाको घर हो। घर साझा हो वडा कार्यालय भन्ने। त्यो वडा कार्यालय साझा रूपमा हामीले हाम्रो घर भन्ने सोच्नुपर्छ। त्यसबाट सेवा लिन सजिलो हुने गरी कहाँनिर गराउँदा ठिक हुन्छ भन्ने कुरा त्यसमा धेरै समय लाग्यो। कतै यता बजारमा भनियो, कतै यता भीमराजजीको घरमा भनियो, कतै तल कालिका मन्दिर भनियो, कतै चर्खीपिङ भनियो, कतै विद्यालय पारिपट्टि भनियो। धेरै प्रयत्न गर्नुभएको छ, धेरै कोसिस गर्नुभएको छ। वडा कार्यालय चाहनु भएको छ, वडा कार्यालयबाट काम लिनुपर्छ भन्ने कुरा पनि हजुरहरूलाई थाहा छ। केवल अब यो अन्तिम एउटा समय हजुरहरूसँग बाँकी छ। यो हिउँदे अधिवेशन माघ 15 देखि लिएर 20 गतेसम्म बस्दैछ हाम्रो।
नगरपालिकाको अधिवेशन, यसमा सबैजना मिलेर यो स्थानमा बनाउनु पर्छ भन्ने टुङ्गो लगाएर अनि बजेट हामीले हाल्नेछौँ र कार्यपालिकाले त्यो निर्णय गर्नेछ र तपाईँहरूको घर बन्नेछ। बन्न 6 महिनाभन्दा बढी लाग्दैन। अनि तपाईँहरू समिति हुनुहुनेछ, तपाईँहरूले सेवा लिनुहुनेछ र यो धेरै कसरत भइसकेपछि कार्यपालिकाले पनि एउटा अन्तिम एउटा निर्णय गर्नुपर्छ भनेर यो चर्खीपिङमा अब यो व्यक्तिको जग्गा भन्दा पनि पहिले व्यक्तिको जग्गा भन्ने थियो, अहिले व्यक्तिको जग्गामा किन मान्छेलाई फसाउने होइन, कसैको 2-4 रोपनी जग्गालाई किन फसाइदिने, किन फोकटमा लिइदिने, किन दानको रूपमा लिने भनी सार्वजनिक स्थलमा चर्खीपिङ नै ठिक होला। एउटा नगर कमिटीले पनि एउटा टिम बनाएको थियो, समिति बनाएको थियो, त्यो समितिको प्रतिवेदन पनि चर्खीपिङ नै उपयुक्त छ भन्ने गयो। त्यसकारण कार्यपालिकाले निर्णय गरिसकेको छ। त त्यसमा पनि फेरि विरोध भइरहेको छ भन्ने कुरा सुनिन्छ। यो विरोधलाई विरोधको रूपमा नलिकन हामीले ठाउँ उपयुक्त छ भने त्यसैमा हामीले बजेट हालिदिनेछौँ। यदि तपाईहरूलाई आज पनि त्यो सही भएको छैन भने तपाईहरूको वडा कार्यालय हुने छैन। भोलि गएर सेवा लिन त भोलिका सरकारले पनि सेवा लिनुपर्ने होला। अहिले मात्रै यही या त वडा अध्यक्षप्रतिको आक्रोश हो हजुरहरूको, या त नेपाली काङ्ग्रेसप्रतिको आक्रोश हो, या त अरू कुनै पार्टीको आक्रोश हो, किन बन्दैन? त्यति एउटा सानो कुरामा यस्तो अमेल गरेर हाम्रो समाजको एउटा असभ्य पहिचान बाहिर गइरहेको छ। त्यसै कारणले अब सभ्य पहिचान अनुसार यहाँहरू पढे लेखेका विद्वान साथीहरू, शिक्षक साथीहरू, नेतागणहरू, नागरिकहरू सबै मिलेर यो कुरालाई छिटोभन्दा छिटो टुङ्गो लगाउनु हुनेछ भन्ने कुरा राख्दै अनि अब हाम्रा विरोध सभाका कार्यक्रमहरू आज सबै समाप्त भएका छन्। फेरि पार्टीले विभिन्न किसिमका निर्णय गर्नेछ, त्यो निर्णय अनुसार हामी लाग्नेछौँ। अब सर्वोच्चको फैसलालाई पनि हामीले पर्खिरहेका छौँ। सर्वोच्चले यो संसद पुनर्स्थापना गर्छ वा चुनाव गराउँछ, यी दुईटा कुरामध्ये जे सर्वोच्चले गर्छ, सर्वोच्चको एउटा न्यायलाई हामीले स्वीकार गरेर त्यसतर्फ लाग्नेछौँ भन्दै अब आजको यो नेपाली काङ्ग्रेसको चौथो तहको विरोध सभाको विसर्जन आज भइरहेको छ र यहाँहरू सबै चुनाव भयो भने पनि हामी सबै जाँगरका साथ फेरि ऊर्जा ल्याएर आफ्नो पार्टीलाई जिताउने काममा लाग्नेछौँ भन्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।